नमस्कार दर्शकवृन्दहरू, नेपाली कथामा लैनसिंह बाङदेलद्वारा लेखिएको उपन्यास माइतघरको आज अन्तिम भाग। दर्शकवृन्दहरू, तपाईलाई यो उपन्यास कस्तो लाग्यो, कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिनुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। सुन्नुहोस् उपन्यास माइतघरको बाँकी भाग। 16। शरद लागेपछि फेरि दशैं आयो अनि फेरि वनमा झ्याउकिरेहरू कराइरहे। दशैं गएपछि फेरि तिहार आयो अनि लक्ष्मी पूजाको दिन सबैले घर सिँगारे। सानीले लामो लामो सयपत्री फूलको माला उनेर ढोकामा, झ्यालमा, काक्रोमा, अम्खुरामा लगाइदिए। दिनभरि सयपत्रीको माला गाँस्दै दिन बिताई। आधा दिनसम्म हरि पनि आफ्नै कोठामा अल्याङ टल्याङ गरिरह्यो। कहिले पुस्तक झिकेर पढ्ने चेष्टा गर्थ्यो, तर अन्तरको ठूलो मानस तरङ्ग उर्लेर आई ध्यानको तह समेत छोपिदिन्थ्यो। कहिले कविता लेख्ने जोस लिएर बस्थ्यो, तर भाव र कल्पनाका लहरमा बग्दै बग्दै विस्मृतिको बादलभित्र आफै विलीन हुँदै जान्थ्यो अनि छन्दभङ्ग हुन्थ्यो अनि अर्थहीन चेष्टा लिएर फेरि भावको सागरमा डुब्न खोज्दथ्यो। भावले छन्दलाई अनि छन्दले भावनालाई लखेटा लखेट गर्दा गर्दै कविताको रस रस हुँदैन थियो अनि छन्द छन्द हुँदैन थियो। हरिलाई दिक्क लाग्यो अनि बेलुका हुँदै गएपछि कोठामा एक्लै बसेर भायोलिन बजाइरह्यो। भायोलिनबाट निस्केको एक एक सुर कम्पित भएर विस्मृतिको वायुमण्डलसित हरिको आत्मकन्दराभित्र घुमिरह्यो। साँझ बढ्दै गएपछि कोठामा अलि ज्यादै झिसमिसे अँध्यारो फैलिँदै गयो अनि हरि उठेर झ्यालनेर गयो। बाहिर कालो अन्धकार छाइसकेको रहेछ अनि शून्य आँखाले तिरमिर अन्धकारमा हेर्दा त्यहाँ अतीतका धेरै रमाइला स्मृतिहरू जुनेली रातको बादल भएर उडिरहे। एकछिन उज्यालो भयो अनि फेरि अन्धकार अनि फेरि उज्यालो। यसरी कहिले उज्यालो हुँदै अनि कहिले अँध्यारो हुँदै धेरै बेरसम्म जिन्दगीको छायामा घुमिरह्यो। सानी हरिको कोठानेर आएर उभिए। ओहो, अहिलेसम्म पनि बत्ती नबालेर कोठा अँध्यारो रहेछ। तर त्यो कोठाभित्र हरि पनि थियो। ऊ मौन भएर झ्याल बाहिर हेरिरहेको थियो अनि बाहिरको छिनो उज्यालोको अघिल्तिर उसको कपाल कालो ठूलो देखिन्थ्यो अनि उसका केश छरपुस्टिएर दाहिनेपट्टिको कान समेत छोपे जस्तो देखिन्थ्यो अनि त्यो हेरेर सानी अलिकति डराई। त्यो निरव शान्ति एक्कासी भङ्ग गर्न नसकेर सानीले लामो चिसो सास तानेर फेरि बिस्तारै निश्वास छोडी अनि एक एक पाइलो गर्दै घसार्दै हरिको पछिल्तिर पुगेर उभि अनि हरिको कुममाथिबाट बाहिर हेर्दा औँसीको रात देखी। आकाश तारै तारले ढाकिएको रहेछ। औँसीको रात जत्तिकै कालो भए पनि ताराहरू दोब्बर तेब्बर सेतो भएर चम्किरहेका अनि त्यो हेर्दा सानीलाई कस्तो कस्तो लाग्यो। त्यो आकाशभरिका ताराहरू हाँसिरहेका देख्दा आफूलाई रुन मन लाग्यो अनि त्यो चम्किरहेको एक तारा आँसु भएर पृथ्वीमा खसे पनि हुने थियो जत्तिकै लागिरह्यो। त्यो हेर्दा सानीलाई थकाइ लागे जस्तो पनि भयो अनि आफ्ना दुवै गोडा गले जस्तो लाग्यो। आफ्नो अघिल्तिर उभिएको परिचित पुरुषको मूर्तिवत स्थूल शरीरमाथि आफू ढेसिएर त्यसलाई अँगालेर आफ्नो शरीरको भार त्यहाँ अडाएर लामो हिँडाइको थकाइ मार्ने इच्छा भयो अनि कुमको छेउमा हात पुर्याइसकेको पनि थियो। हातको बाई सुकेर झार्दा बजिहाल्यो। त्यसैले कोठाको निरव शान्ति खलबलियो अनि सानीको सपना टुट्यो। हरिले फर्केर हेर्दा सानी आफ्नो पछिल्तिर उभिरहेकी रहेछ। सानीको अनुहार अन्धकारमा देख्न नसके पनि हरि असमञ्जसमा परेर एकछिन के भनौँ के भनौँ भइरह्यो। तर अँध्यारोमा सानीको सानो मधुर स्वर आयो, अँध्यारोमा के गरिरहनु भएको हरि दाजु? अनि त्यसले जवाफ नपर्खी फेरि बडीले भान्सा कोठामा बोलाएको छ भनेर निस्किहाली। हरि एकछिनसम्म बाहिर आकाशतिर हेर्दै उभिरह्यो अनि भायोलिन ओछ्यानमा फालेर भान्सा कोठामा पुग्यो। भान्सा कोठा बत्तीले झिलिमिली पारेको रहेछ। सुबेदारनीले फल फूल, दियो बत्ती, भाँडाकुँडा, सुन चाँदी राखेर लक्ष्मीको पूजा गर्न लागेकी रहेछ। बाहिर दलानमा पनि धेरै दियो र मैनबत्ती बालेर उज्यालो पारेको रहेछ। हरि धेरै बेरसम्म आमासित भान्सा कोठामा बसिरह्यो। भरे उठेर हरि आफ्नो कोठामा पुगेका त उहाँ पनि कोठा झलमल्ल उज्यालो भइसकेको रहेछ। धेरै पालाहरूमा दियो बालिरहेका रहेछन्। अनि मेच, दराज, ओछ्यान, पुस्तक र कलम मसी समेतै दियोको टकमा सबै सफा सुग्घर र उज्यालो देखिए। कसो कसो गर्दा हरिको आँखा आफ्नो फोटोमा पुग्यो। त्यहाँ पनि छानी छानी पहेँलै पहेँलो सयपत्री फूल उनेर माला लगाइदिएको रहेछ। कोठामा अहिलेसम्म सानीले के गर्दै थिए हरिले बल्ल बुझ्यो। अनि हरिको अन्तस्थलभित्र सयपत्री फूलको माला गोलो भएर घुमिरह्यो अनि त्यहाँ धेरै छायाहरू र बडा बडा मन्दिरका स्तूप र देवालयका भित्ताहरू देखिए अनि सब फेरि हराए। 5 वर्ष अघिको लक्ष्मी पूजा कस्तो रमाइलो थियो, तर आजको लक्ष्मी पूजा भने यसरी बित्यो। विगत जीवनको त्यही स्मृतिमा आज दुवैको हृदय डुबे। 7 दिनपछि भान्सा घरमा राति सुबेदारनीको छोरालाई भनिरहेकी थिइन्, पोइका घर जान्न भन्छे, जान्न भनेपछि कसरी हामीले गलात्याएर पठाउनु बाबै, चित्त दुख्छ, अभागिनीको पोरपोरमा दुखै भोग्नु लेखेको रहेछ। हरिले भन्यो, पोइका घर नगएर कहाँ जान्छे त? बिहा भएकी स्वास्नी मान्छेलाई कपालमा सिन्दुर हालेर माइत घरमा बसिरहन खुल्दैन। खुल्दैन के? दुनियाँले पनि 10 किसिमका नराम्रो कुरा गर्छन्। मुखमा जे आयो मन पऱ्यो भन्ने दुनियाँको मुखमा बुझो हाल्न सकिन्छ? सुबेदारनीले भनिन्, त्यसो भए भोलि नै पठाइदिउँ त।
अनि आमाले त्यसो भन्दा हरिको अन्तरमा फेरि च्वास्स घोचे जस्तो लाग्यो। अनुहारको रङ्ग फिका हुँदै गयो अनि कातर कण्ठले आमातिर पुलुक्क हेरेर भन्यो, भोलि नै पठाइदिनुपर्छ भनेको त होइन आमा। छायासम्म देखिने गरी एकछिनसम्म हेरिरहन् अनि फेरि भनिन्, भोलि नभए पर्सि पोइका घर जाओस् है त। हरिको हृदयले आमाको कुरा स्वीकार नगरे तापनि मुखले लौ हुन्छ भन्न खोजेको थियो, तर त्यो शब्द पनि कण्ठसम्म आएर अड्क्यो अनि आँखा टल्किँदै गए अनि परेला पनि भिज्दै गयो अनि आँखाभरि जमिसकेको आँसु आमाको नजरदेखि लुकाउन धौधौ पर्यो। हरिले आमातिर पनि नहेरी निरुद्देश्य भावले घरका चारै कुना हेर्दै गम्भीर कण्ठले भन्यो, सानोलाई पोइका घर पठाएर पनि त्यहाँ सुख छैन, बिचरी आश्रयहीन भएर त्यसले यहाँ आश्रय लिएकी छ। त्यति भनेर हरि बाहिर जान लागेको थियो। आमाको कण्ठ सुनेर त्यो उभियो। कठै सानो अभागिनी रहेछ, तर पोइ छँदाछँदै हामीले कसरी त्यसलाई यो घरमा आश्रय दिएर राख्नु त बाबै? हो त, दुनियाँले राम्रो भन्दैन, स्वास्नी मानिस भनेको त अवगालको गुण हो। त्यसलाई सम्झाएर फकाएर पोइका घर नपठाई हुन्न। सानी भान्सा कोठामा पस्नै आँटेकी थिए। सुबेदारनीका कुरा कानमा परिहाल्यो अनि एक एक कुरा काँडा भएर कलेजामा गाडियो। भान्सा कोठामा पसु भन्दा भन्दै गोडा लरबरियो, रिङ्गटा लाग्यो। लट्ला लट्ला जस्तो भएर भित्तामा अडेस लागेर लामो सास तानी अनि आङ बाहु कपाल भित्तामा टाँसिएर उभिरहे। अनि आफ्नी आमालाई सम्झेर बर्र आँसु खसाली अनि आकाशतिर ताकेर बरबराई, आमा अहिले यो भुइँ फाटेर ठूलो चिरा हुन सक्ने भए त म यही पृथ्वीभित्र पसेर विलीन हुने थिएँ। म पनि तिम्रै काखमा फेरि आश्रय लिने थिएँ। अनि सानीका आँखाबाट फेरि बर्र आँसुका थोपाहरू शीत जस्तै झरेर मन्तिर छाती जम्मै भिज्यो। भोलिदेखि दिनभर सूर्यलाई घरिघरि कालो बादल आएर छेलिरह्यो। सूर्यको किरण जत्तिकै उज्यालो र प्रचण्ड तातो भए पनि सानीको भिजेको छाती सुकेन। अन्तरदेखि चुहेर खसेको अश्रुजलले छाती झन चिरै चिरा हुन थाल्यो। कहिले घाम कहिले बादल भइरह्यो अनि रातमा जुन पनि देखिएन। बादलमा लुकेको छ कि भनी आँखाले खोज्दा 5 दिनसम्म साँझमा बल्ल पश्चिममा कालो पहाडमाथि जुन देखियो, तर जुनको अनुहार जुन थिएन। पूर्णिमाको दिनमा देखिने ठूलो सुनौला थालको केवल घेरा मात्र देखियो। जुनलाई हेरेर सानीले सम्झी, कठै त पनि आकाशको सानी रहेछस्, तँलाई पनि संसारले हेला गरेर पोइले पनि हेला गरेर तेरो यस्तो रूप बनाइदिएको रहेछ। ओहो, सबै ठाउँ उही रहेछ, माथि स्वर्गमा पनि यहाँ पृथ्वीमा पनि। मान्छेलाई चढाउँदा मान्छेले भोग गरेर नखाएको जुठी चाहिँ नालामा त्यसै हेला गरेर फालिँदो रहेछ। देवतालाई चढाउँदा देवताले पनि त्यो नखाँदो रहेछ। अनि दसैँ गयो, अनि तिहार पनि गयो, अनि महिना दिन पनि बित्यो। सानीले पोइका घर फर्कने कुरा बिर्सी। पोइको घरबाट पनि केही समाचार आएन। सुबेदारनीले मनमा नै भनिन्, अब माया मारेछ। एक दिन फेरि सुबेदारनीले छोरासित एकान्तमा सोधिन्, सानो त सासू ससुरा पोइको घर फर्कन मान्दिन, के गर्ने? सौताको मुखै हेर्दिन, ससुरा नन्द कसैको पनि माया लाग्दैन रे, अब त यहीँ बस्छु। हरि गम्भीर चिन्तामा पर्यो। अन्तर्भित्र दया माया स्नेह सहानुभूति एकैचोटि उम्लेर पोखिन पोखिन खोज्यो अनि फेरि शान्त भयो। सुबेदारनीले फेरि भनिन्, यसको पहिले माया मारेछ, सासू ससुराले पनि माया मारेछन्। अनि लामो सुस्केर हालिन्। हरिले आमा चाहिँको मुख एकछिन हेरिरह्यो अनि कम्पित निश्वास छाडेर भन्यो, के गर्ने त आमा? सुबेदारनीले मनमा नै जवाफ खोज्दा पनि नपाएर दिक्क लागेर आयो अनि नबोलेर बसिरहन्। हरिले आफ्नो मुटु बलियो पार्यो। दया माया र सहानुभूतिलाई कलेजाबाट पन्छ्याएर त्यहाँ कर्तव्यको किलो गाड्यो अनि दृढ कण्ठले भन्यो, अँ जान्न भनेर हुन्छ, कपालमा सिन्दुर हालेर पोइ छँदाछँदै पराई घरमा बसिरहन सुहाउँदैन, जसरी भए पनि सम्झाएर फकाएर पठाइदिने काम गर्नुपर्छ। हरिले जत्तिकै नाटकीय ढङ्गले यो कुरा भने पनि उसको अन्तर्भित्र त सानीको स्नेह प्रेमले छोपेको कलेजा झन् झन् कमलो भइरहेको थियो अनि त्यसैले कलेजामा लामो सुल पस्दै गयो। तर अन्तर्भित्र जतिकै तुमुल द्वन्द्व, जतिकै हाहाकार, जतिकै आँधी, जतिकै व्यथा भए पनि बाहिरबाट हरिले उत्तिकै गम्भीर, उत्तिकै कठोर र उत्तिकै पत्थर भएर भन्यो, होइन आमा, सानोलाई पोइका घर पठाउनै पर्छ। सुबेदारनी छक्क परिन् र छोराको अनुहार हेरिरहन्। सानीलाई पनि आफू जस्तै नारी ठानेर सुबेदारनीले भनिन्, के गर्नु त बा, जान्न भनेपछि के लाग्छ? बिचरी आश्रय नपाएकी अभागिनी यो घरलाई माइत घर सम्झेर बसेकी छ, कठै नजानेलाई जा भनेर कसरी गलात्याउनु? अनि आमा छोरा फेरि नबोलेर धेरै बेर बसिरहे। अन्त्यमा आमा चाहिँले सोधिन्, के गर्ने त, पोइका घर फर्कन मानिन भने यहीँ बसोस् है त। हरिले केही जवाफै दिएन। एकछिन धित शान्त र दृढ गतिले ऊ कोठामा निस्केर आफू सुत्ने कोठातिर गयो। राति अबेर भान्सा भयो। राति सुत्ने बेलामा हरिले सानीलाई आफ्नो कोठामा बोलाएर सम्झाउन थाल्यो, सानो, किन सासू ससुरा पोइको घर फर्कन मान्दैनौ? पराई घर कि भयो? त्यो घरको शासन चलाउने जेठी बुहारी तिमी भएपछि पोइको घर छाट्नु हुँदैन। स्त्रीको त्यो धर्म होइन, छरछिमेकीले पनि राम्रो मान्दैन। अन्धा होस् लङ्गडा होस्, स्त्रीले लोग्नेको सेवा गर्नुपर्छ। उसले जतिकै विराम गरे पनि आफैले कहिले नराम्रो नसम्झनु। पोइले सौता हालेछ, त्यति विराम भएछ, तर तिमीले आफ्नो सेवा र धर्मले पोइ र सौतालाई समेत जित्नुपर्छ। उसले त्यति ठूलो विराम गर्यो, एक दिन उसलाई आफ्नो विरामको लागि घाँटी लाग्नेछ र फेरि तिम्रै शरण पर्न आउँछ।
सानी रुन लागि अनि हरिले पनि धेरै कुरा गरेन। सानी रुँदै रुँदै हरिको कोठाबाट निस्केर आफू सुत्ने कोठामा गई। रात चकमन्न थियो। सबै निन्द्रासित खेलिरहेका थिए। बाहिर जुन टह टह लागिरहेको थियो। झ्यालबाट कोठामा आएको जुनको टकतिर हेर्दै लामो लामो हिक्का छोड्दै राल सिँगान र आँसु सरी भएर सानी ओछ्यानमा पल्टिरहेकी थिए। जीवनमा कति स्मृतिहरू, मिठा सपनाहरू धमिलो बादल भएर आउँथे अनि आँखाबाट अश्रुल रसिएर थोपा थोपा खस्थ्यो। भविष्यको अँध्यारो कल्पनाबाट पनि केवल आँधी र पानी मात्र आइरहन्थ्यो। त्यसैले विभीषिका हुरी भएर अनि आँसु बाछिटा भएर सानीको अन्तरदेखि लिएर बाहिर छाती समेत भिजाउँथ्यो। अनि त्यसो हुँदै कोठामा आएको जुनको टक बिस्तार बिस्तार सर्दै झ्यालदेखि निस्कनै आँटेको थियो। सानीले उठेर झ्यालबाट बाहिर हेरी। रात झन चकमन्न, झन सुनसान, झन उराट लाग्दो भइसकेको रहेछ। तर बाहिरको टह टह लागिरहेको जुन देख्दा भने मन कस्तो कस्तो भएर आयो। रुन मन पनि लाग्यो, बौलाही जस्ती भएर हाँस्न पनि मन लाग्यो अनि कता एक्लै हिँडिरहन मन पनि लाग्यो। सानी ढोकातिर फर्की अनि हल्का हिक्का छोड्दै ढोकाको छिस्किनी खोलेर बाहिर आए। एकछिनसम्म त त्यसलाई कता जाउँ कता जाउँ जस्तो लागिरह्यो। अनि आँगन बीचमा पुगेपछि जुन लागेको गुराँसको लमतन्ने छायामा दुवै पाउ राखेर केही बेरसम्म घुरिरही। यसरी उभिरहँदा तल भुइँदेखि पनि चिसो आएर मुटुसम्म पुगेको सानीले थाहा पाए। मनमा के के कुरा आइरहे। आँखा आँसुले रसिन थाल्यो अनि अनेक बल गरेर आँखामा आइरहेका आँसु रोक्ने चेष्टा गरी अनि पृथ्वीतिर हेरेर मनमा नै भनी, हे धरती आमा, अब अर्को जन्ममा त लोग्ने मानिस भएर जन्म, मलाई आइमाईको जन्म लिएर फेरि आउनु नपरोस्। अनि निसासिए जस्तो गरी अनि आँखा चिम्म गरी परेला मनतिर आँसुका धेरै थोपाहरू एकैचोटि शीत जस्तो बरेर झरे। त्यसपछि आँगन बीचबाट पाइला सार्दै बिस्तारै हिँड्न लागि। मनलाई रोक्दा रोक्दै पनि एकचोटि घरको धुरीदेखि तल ढोकासम्म हेर्न मन लाग्यो। अनि सानीले हिँड्दा हिँड्दै पछिल्तिर फर्केर घरलाई हेरी। जुनको टक धुरीमा लागेको अनि हरिको झ्यालको गुलाफी पर्दामा पनि लागेको अनि घरको बाहिरपट्टि भित्तामा, फूलका गमलाहरूमा, आँगनमा, गुराँसको रुखमा सबैतिर लागेको। त्यस बेला सानीको मन अब अन्तरको देवतालाई सधैँको निम्ति छोडेर जाँदैछु लाग्यो। बरर आँसु खसाई जुनको छायामा आफू निस्केर जान लाग्दा घरले पनि मलिन मुखले आफूलाई हेरिरहेको जस्तो लाग्यो। अनि सानीको मन नराम्रो भयो। एक एक पाइला बढाउँदै आँसुले छोपिरहेको आँखा लिएर बल्ल मासतिर सडकसम्म आइपुगी। अनि लामो सास तानेर एकछिन उभिरही अनि बल्ल मन अलिकति हलुङ्गा भए जस्तो लाग्यो। पृथ्वीको गह्रौँ भार पन्छाउँदै पृथ्वीको गह्रौँ भार पन्छिँदै गए जस्तो लाग्यो। त्यसैले दुःख र शान्तिको सुस्केरा हाली सानीले चारैतिर हेरी। गाउँ चकमन्न थियो। जुनेली रात अनि हावा पनि नचलेकोले सडकमाथिको मणिका झारपात समेत अचल र प्राणहीन जस्ता देखिए। वारिपारी देखिने राजबाडीका साना साना घरहरू पनि जुनको धमिलो प्रकाशमा सेतो धब्बा जस्ता देखिए अनि डाँडै डाँडामा देखिने अग्ला धुपी रुखहरूका धेरै लहर जस्ता देखिए। तलतिर हेर्दा खोला पनि सुसाइरहेको जस्तो थियो। सानीको आँखाको आँसु पनि सुक्दै गयो अनि त्यहाँ धेरै बेर नबसेर हिँड्न थाली। आफू हिँडिरहेको भए पनि गोडाले कता लागिरहेको छ त्यो पनि थाहा भएन। बर डाँडामा आइपुग्दा भने बल्ल भिक्टोरिया फल्सको अग्लो पुल जुनेली रातमा खुर्मौलो सेतो देखियो। त्यहाँ सानी उभिए। आँखामा आँसु पनि थिएन, मनमा डर पनि थिएन अनि अब अन्तमा कसैको माया पनि थिएन। आफू रातमा कहिले नहिँडेको आज जुनेली रातमा यसरी हिँडिरहँदा सानीलाई कस्तो कस्तो लागिरहेको थियो। अनि पुल बीचमा आइपुगेपछि मनमा नै सम्झी, एक दिन आधा रात यही पुलबाट दुईजना बत्ती हेरेर फर्केका थियौँ। अनि सानीको मनमा धेरै कल्पनाहरू आए। त्यो बेला हिँडेका पाउका धुलहरू, हजारौं कणहरू आजसम्म पनि यो पुलमा यत्रतत्र छरिरहेर खेलिरहेका होलान्। ती पाउका धुलहरू एक एक गरी बटुलेर मजेत्रोमा बाँधी आफूसितै स्मृतिको चिन्ह सम्झेर पृथ्वीको गर्भमा लाने इच्छा भइरह्यो। अनि पुलको बीचमा उँधोपट्टि फर्केर रेलिङ समाई, यो छ्याङछ्याङै पुलबाट मर्नेहरू कठै म जस्तै भएर मरेका होलान्। अनि बेहुली जस्तै भएर के के गीत गाइरहने इच्छा भयो, के के फतफताइरहने मन भयो। रेलिङलाई दुवै बाहुले अँगालो हाली अनि त्यहाँ धेरै बेर च्यापु अडाएर मनमनमा के के कुरा सोच्दै उभिरहे। माथि अग्लो पहराका टुप्पाबाट धारा भएर छाँगामा खसेको पानीको आवाज एकनासित आइरहन्थ्यो। जुन पनि डाँडामाथि पश्चिममा अस्ताउनै आँटेको थियो। अनि सानीले शून्य आँखाले तल बग्दै गरेको पुल मुनिको पानीमा तलसम्म आँखाले भ्याउन्जेल हेरिरहे। सानीको मनमा झ्वाट्ट एउटा कल्पना आयो अनि एकछिनसम्म ठूलो बेगले मुटु ढुक ढुक गरिरह्यो। फेरि सुस्केर हाली। मास्तिर पहराको टुप्पामा पनि हेरी अनि तल पानी मनतिर पनि हेरी, आकाशमा फेरि हेरी, जुनतिर पनि हेरी। तर जति जति ढिलाउँदै गयो उति उति मनको बाँध फुस्किँदै गयो अनि जति जति फुस्कँदै गयो उति उति ढिला हुँदै गयो अनि जति जति बाँध्यो उति उति फुस्कँदै गयो अनि फुस्कँदै फुस्कँदै अन्त्यमा सबै छरपष्ट भयो। जुन दृढ सङ्कल्प गरेर आएकी थिए त्यो फुटेर चुर चुर भयो। अनि सानी फर्की घर आइपुग्दा उस्तै चकमन्न रहेछ। आफू निस्केर जाँदा ह्वाङ्गै छोडिराखेको ढोका जस्ताको तस्तै रहेछ। ढोका बन्द गरेर भित्र सुस्तरी पसी अनि झ्यालनेर उभिएर बाहिरको निरवता र शून्यता हेरी। जुनको घुर्मौलो टक सरेर मास्तिर भित्तामा पुगिसकेको रहेछ। पहिला त घर फर्केर नजाने विचार गरेकी थिए।
के त संसारमा आफूलाई कतै आश्रय मिलेन? आफू समाजको निम्ति कलङ्किनी, दुनियाँका निम्ति आँखाको कसिङ्गर, धर्मका निम्ति म पनि पापिनी अनि पृथ्वीका निम्ति ठूलो भार भई अनि आफ्ना निम्ति पनि बाँचिरहन कष्टमय भयो। अलिअलि देखिने ताराहरू गन्दा गन्दै जुन अस्तायो अनि ताराहरू फेरि हाँसे। जुन डुबेपछि पृथ्वीमा झिसमिसे अँध्यारो भयो अनि केही बेरपछि फेरि प्रभातको उज्यालोले पनि चियाउँदै गयो। बिहान उठेर सानीले सुबेदारनीलाई भनी, बडी, आज त म आफ्नो पोइको घर फर्कन्छु है। सुबेदारनी अलमल्ल परी सानी कोठाबाट निस्केर जान लाग्दा सुबेदारनीले झस्केर, किन आजै जान्छौ, जान्छेस् त सानो भनेर सोद्धा नसोद्धा सँघार काटिसकेको रहेछ। सानी हरिको कोठाभित्र पसी हरि सिरकभित्र घुस्रिएर सुतिरहेको रहेछ। झ्याल उगारै थियो। शून्य कोठामा पर्वतबाट बगेर आएको प्रातकालीन वायु घुमिरहन्थ्यो। सानी केही बेर उभिरह्यो। हरिको आधा अनुहार सिरकले छोपेको थियो। उसको लामो लामो घुमेको केश राशि छरपस्टिएर निधार समेत छोपेको थियो। सानीले केही बेर हरिको कपाल, कान, आँखा हेरिरही अनि निहुरेर सिक्त कण्ठले कानमा भनी, हरि दाजु, हरि दाजु उठ्नुहुन्छ? हरि सपनासित खेलिरहेको सानीको कण्ठस्वर समेत कानभित्र पस्न सकेन। सानीले सिरक पन्छ्याएर हरिको जम्मै अनुहार हेरी। दुधे बालक जस्तो हरिको अनुहार देख्दा सानीको मन फेरि कस्तो कस्तो भयो अनि हरिको कपाल सुमसुमाउँदै सानीले फेरि भनी, हरि दाजु उठ्नुहोस् न, आज त म आफ्नो घर जाँदैछु। हरिको सपना टुट्यो, तर सपनाबाट बिउजी पनि तन्द्राको पर्दा आँखैमा झुन्डिरहेकाले हरिको कानमा कता कता पर्वतका गुफाहरूमा स्वास्नी मान्छेले बोले जस्तो लाग्यो अनि तन्द्रा अवस्थामा भए पनि त्यो अपुष्ट मधुरो स्वर अन्तर्भित्र प्रतिध्वनित भइरह्यो। आँखा राम्रै खोलेर हेर्दा झलमल्ल उज्यालो भइसकेको रहेछ अनि बल्ल सानीलाई देखियो। सानी उदास मुद्रा लिएर उभिरहेकी रहेछ। सानीले फेरि उही स्नेहसहितको कण्ठले, उही प्रेमले, उही आग्रहले भनी, उठ्नुहोस् न हरि दाजु, बडीलाई भनेको छु, आज घर फर्कन्छु। त्यति भनेर एक्कासी हरिको पाउ स्पर्श गरेर सानी कोठाबाट निस्किहाली। हरिको मुटु धरहराको टुप्पोबाट खर्लाङ्ग तल खसे जस्तो भयो। हिजो राति मनमा नै आफूले अर्कै कुरा ठिक गरिसकेको थियो, त्यो पनि भतापुङ्गै भयो। मुटुमा ठूलो पीडा अनुभव भयो। असह्य दुःखले, मायाले र व्यथाले छटपटाउँदै हरि धेरै बेर त्यहीँ बसिरह्यो। सानी लुगा लाएर आई अनि सुबेदारनीलाई ढोग दिई। सुबेदारनीले पनि आँसु पुस्दै पुस्दै सानीको ढोग थापिन्। सानीले हरिलाई पनि ढोगिदिई। हरिले सानीको अनुहार एकचोटि हेर्न खोज्यो, तर दुवै आँखा आँसुले डम्म पुरिसकेको सानीको अनुहार साफ साफ देखिएन। सानी हातमा सानो पोको लिएर बाहिर निस्के अनि रुँदै मजेत्रोले आँसु पुस्दै फेरि कहिले नआउने गरी माइत घरलाई बिदा दिएर आफ्नो बाटो लागि। उपन्यास माइतघर, लैनसिंह बाङदेल। दर्शकवृन्दहरू, उपन्यास माइतघर सकिएको छ। तपाईलाई यो उपन्यास कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै उपन्यासहरू फेरि पनि लिएर आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। हरेक बेलुकी लोककथाहरू पनि लिएर आउने नै छु। कृपया यस च्यानललाई पनि माया गरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। यो बसाइबाट भने म जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।